कबड्डी फिल्मै बन्द गरौँ, कबड्डी मुभी चल्न नदिउँ त्यस्तो। दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई होइन। हालसालै भएको घटना यो जुन हाम्रो जुन लामा भाइ अथवा गुरु भनौँ होइन, उहाँलाई चाहिँ त्यो जुन तरिकाको व्यवहार भयो होइन, जुन कबड्डीको नामहरू जोडेर यसरी आइरहेछ होइन। मेरो भन्नु त खासै केही पनि छैन होइन। उहाँले मलाई हातपात अथवा त्यस्तो भयो, मलाई हरास भयो, त्यो किसिमले मैले प्रतिकार गरेँ भनेर भन्नुभयो। ठिक छ, उहाँलाई हरास भयो, प्रतिकार गर्नुभयो उहाँले होइन। तर किन लामा नै होइन, किनभने उहाँले त देख्नु भएको त थिएन। उहाँको जुन पछाडि फर्किसक्यो हामीले भिडियोहरू हेऱ्यौँ, त्यो भिडियो भिजुअलहरू हेर्दाखेरि पनि निर्दोषी जस्तो देखिन्छन् लामा भाइ होइन, लामा सर, लामा गुरु होइन। अनि त्यसरी एकैचोटि अब सायद लामाको ठाउँमा अथवा लामा भाइको ठाउँमा अरू नै कोही ह्यान्डसम मान्छे भइदिए भए अथवा अलिक कोही सुटबुट कसेर चट्ट अलिकति होइन हाई पर्सनालिटीवाला मान्छे भएको भए सायद एकैचोटि उहाँलाई त्यो हिम्मत हुँदैन थियो होला। तर अब उहाँले पनि अब अलिकति आफूलाई त्यस्तो भइसके पछाडि अब अलिकति त्यही अनुसारको मान्छे अनुहार फेस देखेपछि उहाँले त्यसरी एक आक्रोशित भएर हातपात गरिहाल्नु चाहिँ नहुने थियो। अनि अब निर्दोष त उहाँ निर्दोषै देखिनुहुन्छ, किनभने देखिन्छ नि त होइन। त्यो भिडभाडमा यसरी हरास गर्नु त नराम्रो कुरा हो, कसैले पनि गर्नु हुँदैन। तर उहाँले त्यसरी प्रतिकार गरिहाल्दाखेरि अब निर्दोषलाई भए पर्यो यो कुरा धेरै नराम्रो। उहाँले माफी चाहिँ माग्नै पर्छ होइन, किनभने त्यो भिडियो अझै मजाले हेरेर जसले हरास गरेको थियो त्यसलाई चाहिँ मिडिया अगाडि ल्याएर त्यसलाई चाहिँ बरु दुई थप्पड लगाउँदाखेरि केही पनि फरक पर्दैन होइन। तर निर्दोषले चाहिँ कहिले पनि निर्दोषले न्याय चाहिँ पाउनै पर्छ, कहिले पनि निर्दोषी भनाइ पनि छ नि त। 10जना अपराधी छुटुन् तर एकजना निर्दोष फस्नु हुँदैन भन्ने पनि भनाइ छ होइन। त्यो भएको कारणले गर्दाखेरि निर्दोषलाई, किनभने एउटा लामा मान्छे बिचरा आफ्नो समुदायको चलचित्र बन्यो भनेपछि यस्तो उत्साह लिएर होइन जानुभयो उहाँ होइन, गए उहाँहरू। हामीले धेरै समय सोचेर कदमहरू चलाउनुपर्छ। यसले गर्दाखेरि कबड्डी टिमलाई पनि निकै ठुलो धक्का परेको छ। त्यो अब कबड्डी फिल्मै बन्द गरौँ, कबड्डी मुभी चल्न नदिउँ, त्यस्तो आन्दोलनहरू पनि नगरौँ होइन। यसलाई पनि यस्तो धेरै उयो नगरौँ, किनभने अहिले फिल्म क्षेत्र पनि निकै नै धराशायी अवस्थामा छ होइन। त्यो अवस्थाको कारणले गर्दाखेरि त्यो ठिक छ, उहाँले माफी माग्नुपर्ने हुन्छ, किनभने निर्दोष उहाँले गल्ती गर्नुभयो। हुन त उहाँले प्रतिकार गर्नुभएको थियो, तर गलत मान्छेलाई पर्यो, निर्दोष मान्छेलाई पर्यो, उहाँले माफी त माग्नै पर्ने हुन्छ। तर त्यो जुन गल्ती गर्यो त्यसलाई चाहिँ अगाडि ल्याएर चाहिँ माया चालालाई चाहिँ कन्चट फुट्ने गरी हान्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यही भन्न चाहन्छु, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ त्यो कबड्डी फिल्मलाई रिजेक्ट गरौँ अथवा हलबाट निकालौँ, बाइकट गरौँ, त्यस्तो कामहरू नगरौँ, किनभने हतारमा लिएको निर्णयले आफैलाई हानि गर्छ होइन। किन एउटा यो फिल्म क्षेत्र मान्छे कोही डुब्यो भने पनि हामी आफ्नै अर्थतन्त्र नै डुब्यो नि त, किनभने भोलिको दिनमा त्यो धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो आफ्नो स्वार्थको लागि मात्रै नगरौँ होइन। लामा भाइले न्याय पाउनै पर्छ होइन, उहाँले माफी चाहिँ माग्नै पर्ने हुन्छ। अब तर त्यो कारबाही गर्नु पनि पर्छ त्यो दोषीलाई होइन। त्यो चाहिँ म भन्न चाहन्छु अनि सबैजनालाई आग्रह गर्न चाहन्छु कि यो जुन फिल्म जसरी चल्नुपर्ने हो त्यो चल्ने वातावरण चाहिँ हामीले पनि सिर्जना गराउनु पर्ने हुन्छ होइन। किनभने कसैको सानो गल्तीले सबैजनाले पिर्नुपर्ने हुँदैन होइन। त्यो भएर प्लिज सबैजनालाई म आग्रह गर्न चाहन्छु यो र्युमरहरू नफैलाइदिउँ होइन, किनभने गाह्रो हुन्छ सबैजनालाई होइन। जसरी हामीले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, दोषी कारबाहीलाई हुनैपर्छ, म त्यो नहुनुपर्छ भन्ने पक्षमा पनि छैन। र जुन भाइलाई अन्याय भयो त्यो उसको न्याय पनि भाइले पाउनै पर्छ होइन। र सँगसँगै कबड्डीले पनि हलमा यति राम्रो मुभी बनाएको छ होइन, यति मिहिनेत गरेर बनाउनु भएको छ, हाम्रो त्यत्रो क्र्यु मेम्बरहरू लगाएर यस्तो धेरै राम्रो क्र्युहरू बनेर बनाउनु भएको छ होइन। त्यो कुराहरूलाई हामीले आत्मसात गर्दै यो कुराहरूलाई हामीले समर्थन गर्नुपर्छ। हामीले भनेको नकारात्मक कुरालाई मात्रै सुधार्ने हो नि त। अब कबड्डी मुभीले केही गरेको छैन नि त, कबड्डी मुभीले केही गरेको छैन होइन। सानो मिस्टेक भयो, त्यो मिस्टेक चाहिँ सुधारिदिनु पऱ्यो। मेरो भनाइ पनि त्यति हो। त्यसै हो, सबैजनाले होइन अब गएर हेरिदिउँ, मुभीहरू राम्रो छ होइन, रिभ्यूहरू धेरै आएको छ। म पनि पर्सनली अब टिकटहरू अहिले नपाइरहेको अवस्था छ होइन। टिकट पाइसकेपछि म पनि हेर्न जान्छु। र सबैजनालाई त्यही हो, हेट स्पिच, हेट्रेडहरू नफैलाउँ होइन।